हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को मिनी भ्लगमा। हाम्रो चाहिँ आज बिहानै 5 बजीदेखि होला सायद, त्यहाँदेखि पानी परेको है, परि नै रहेछ। मेरो छोराको चकचक चाहिँ हेर्नु न। अनि हामी चाहिँ मुनि सुत्छौँ नि त, अनि मैले मुनिको ओछ्यानहरू उठाएर मिलाएँ है। अनि त्यसपछि म गएँ खाना पकाउन। हामी खाना खाने चाहिँ दुईजना मात्रै छौँ, आमा छोरा, बुढा चाहिँ छैन अहिले, ऊ चाहिँ अहिले पोखरामा छ। अनि त्यही भएर मैले चाहिँ दुईजनाको लागि मात्रै चामल निकालेर पखालेँ मजाले चामललाई है। खासै फोहोर त छैन हाम्रो चामलमा। मैले चामल धोइसकेपछि चाहिँ है एकछिन यहाँ भिजाएर राखिदिएँ। अनि यता ग्यास सफा गरेँ, किनभने साह्रै फोहोर भएछ कि, तेलहरू छिटेर। मेरो ब्याकग्राउन्डमा चाहिँ जहिले हल्ला हुन्छ कि, अनि त्यही भएर मलाई घरिघरि चाहिँ भिडियो बनाउनै मन लाग्दैन क्या। भोइस ओभर गर्दाखेरि पछाडिबाट है हल्ला आइरहेको हुन्छ, अनि मलाई घरिघरि भिडियो बनाउनु मन लाग्दैन। र मैले 3-4 दिन भयो होला भिडियो पनि अपलोड गरेको थिइनँ। अनि मैले ग्यास सफा गरेर है त्यसमाथि अनि खाना बसाइदिएँ। खाना बसाइसकेपछि यता अरू पनि सफा गर्न थालेँ मैले। अल्छी लाग्दाखेरि यस्तो अल्छी हुन्छु म है। अनि यो कामहरू गर्नु परेपछि चाहिँ मलाई चाहिँ है सिनिक्क चाहिन्छ क्या सबै थोक। मेरो अलिकति भाँडा पनि माझ्नु पर्ने थियो, कराही र एउटा सस्पेन थियो कि चिया पकाएको हिजो, चिया भन्दा पनि मटर भिजा पकाएको थिएँ, सबै डढाएर कालो बनाएको छु कि। मेरो चाहिँ प्रायः डढेकै हुन्छ कि ढङ्गै नभएको जस्तो। अनि मैले चाहिँ यो चिया सिड भिजाएँ है। अनि यहाँनिर बाहिर निस्क्यो, मेरो छोरा चाहिँ पढ्दै रहेछ किताब निकालेर। घरिघरि चाहिँ यति ज्ञानी हुन्छ, यति ज्ञानी हुन्छ है, घरिघरि चाहिँ बसी नसक्ने गरी है वाक्कै दिक्कै लाउँछ कि। अनि त्यसपछि मैले आज है सब्जी पकाउन आँटेको छु। सब्जीमा चाहिँ मेरो के छ भने आज चना मटर आलु छ। चना मटरको चाहिँ मैले चाहिँ दाल जस्तो पकाउन आँटेको कुकर बसाएर है। मसँग पड्काउने मसला चाहिँ सकिएको रहेछ, अनि मैले चाहिँ जिरा हालेर फुराइदिएँ। अनि त्यसपछि प्याज हालेर सब्जीलाई पनि माथिबाट हाल्दै गएँ। मेरो क्यामेरा त त्यो धुवाँ सर्र आउँदा त के राम्रै भएन रहेछ कि। अनि त्यसपछि मैले घर सफा गरेँ। मेरो छोरा आइहाल्यो मलाई डिस्टर्ब गर्नु। यो चना मटरको सब्जी चाहिँ मेरो बुढालाई खुब मनपर्छ कि। अनि मेरो सब्जी चाहिँ यस्तो भन्दै देखाउँदैछु म। अनि म गएँ त्यसपछि कागती टिप्नु, किनभने आज पानी परिरहेछ है, कस्तो सिकसिको भइरहेछ। मैले चाहिँ कागती टिपेर आएँ है। सँगसँगै मेरो पछि पछि त मेरो पुच्छर लागेर मेरो छोरा पनि आएको रहेछ। हेर्नु न त्यहाँनिर भिजाइरहेछ हातहरू। मैले कागती चाहिँ अघि भिजाएको चिया सिडमा हाल्नलाई लिएको। यसले चाहिँ वेट लस हुन्छ अरे। हामी एक्सर्साइजै नगर्ने अल्छीहरूको यसो है, अब एक्सर्साइज नगरे पनि घटिन्छ कि भनेर चिया सिड र मैले चाहिँ कागती पानी खाँदै गर्दैछु। मेरो यता पानी रेडी गरेँ है। अनि त्यसपछि उता मेरो सब्जी पनि डढ्यो कि भनेर मैले उता सब्जी पनि चलाउँदै त्यसमा मैले अदुवा लसुनको पेस्ट बनाएको थिएँ, त्यो पनि उयो कुटेर हालिदिएँ है माथिबाट, किनभने त्यसलाई त्यो मसलाभन्दा पनि कुटेर हाल्यो भने चाहिँ सेन्ट राम्रो आउँछ कि त्यसको। यहाँ नै मेरो छोराले अनि अब मलाई दोकान जाउँ कि जाउँ भनेर मसँग अब झगडा गर्नु थालिसक्यो है। उसलाई चाहिँ अब क्रिम बिस्कुट चाहियो अरे कि। केही काम पनि आरामले त गर्न पाइँदैन है। अनि मैले चाहिँ उसलाई एकछिनमा जानुपर्छ खाना पाकेपछि भनेर उसलाई चाहिँ मैले यहाँनिर भनेपछि उसले चाहिँ गाडी खेल्न थाल्यो कि। अनि खाना पनि रेडी भइसक्यो। अनि मैले चाहिँ उसलाई खाना खुवाउन थालेँ है। म चाहिँ अनि चिया सिड र त्यो अघिको पानी खान थालेँ। अनि उसले अघि खाना खाइसकेपछि त बाहिर गएछ कि, माथिबाट झरेको त्यो छतको पानीमा भिजेर लुगा भिजाएर कस्तो कि त्यो फोहोर पानीमा खेलेछ। अनि मैले लुगा फेरिदिएँ। अनि ऊ चाहिँ लुगा राखेर आउँदैछ, फुर्किहाल्छ क्या मेरो छोरालाई चाहिँ अलिकति केही गरिदियो भने। यहाँ हेर्नु न नाच्दैछ, कम्मर हल्लाउ भन्दै क्या, अनि गीत गाइदिनु भन्ने अनि आफै नाच्ने क्या। मलाई चाहिँ गीत गाइदिनु अरे। अनि ऊ चाहिँ पुरा क्युटी भएर गर्दै है, कति धेरै झिल्के छ कि मेरो छोरा चाहिँ। मलाई भिडियो पनि बनाउनु भन्दैछ, भयो कि भएन भन्दै क्या सोध्दै, अनि भइरहेछ गरेको छु मामुले भनेको। अनि पुरा नाच्दैछ क्या मेरो छोरा चाहिँ। आजको दिन चाहिँ है बिहानैदेखि पानी परेकोले होला आजको दिन चाहिँ यति शीतल छ नि है, शीतल। मलाई त यस्तो आनन्द आएको छ है, नत्र त यस्तो गर्मी हुन्थ्यो। अनि त्यो छत तातिएर है त्यो फेनको हावा पनि तातो न तातो फ्याँक्ने। आज चाहिँ शीतल भएर छोरालाई पनि सजिलो भएको छ, मलाई पनि आनन्द भइरहेछ कि। मेरो छोराको हेर्नु न अब सुत्ने अरे है। यहाँ हेर्नु न अस्ति अस्ति घमाउरो आएको हेर्नु त, यति यस्तो साह्रो भइरहेको थियो, यो त अलिक घटेको पो त पानी परेर है, कस्तो गाह्रो भइसकेको थियो क्या मेरो छोरालाई त। अनि मेरो छोरा चाहिँ नुन्ना गर्छु मामु बुबु दिनु भन्यो। अनि मैले चाहिँ उसलाई बुबु दिएर उसलाई चाहिँ मैले सुताइदिएँ। उसको सुत्ने टाइम भइसक्यो है, 12 बजिसक्यो नि त।
अनि उसलाई सुताइदिएँ। अनि ऊ सुतेपछि चाहिँ म है पानी परि नै रहेको थियो, अनि भिडियो बनाउनु बाहिर निस्केको, बिचरा बिरालो बाहिर रहेछ, मलाई देखेर कस्तो तर्सेर कहाँ पर भागेको कि। सायद आज यहाँ चाहिँ दिनभरि पानी पर्छ होला, त्यही भएर अब अरू भिडियो चाहिँ बनाउँदिनँ। मेरो आजको मिनी भ्लग चाहिँ यति नै भन्दै बाई बाई।